62-63मा माओवादीले के सिकायो? जनताको निम्ति काम गर्न आएको हामी, ज्ञाने चोर देश चोर, राजाको विरोध गर्नुपर्छ भनेर हामीले आन्दोलन यस्तो गरियो, राजाले घुँडा टेक्नुभयो अथवा आफ्नो हिसाबले ल जनताले गरिखाऊ भनेर देश छोडिदिनु भयो। विश्वास गरियो, जुन पार्टीलाई विश्वास गरियो त्यो पार्टीले जनतालाई केही गरेन र 20 वर्ष, लगभग 20 वर्ष भइसक्यो। त्यो दिन पनि लगभग 20 वर्ष निष्क्रिय भइयो, कुनै पनि राजनीतिमा लागिएन, यस्तै रहेछ सबै चिज भन्ने भयो। बिचमा ओलीको चरम आतङ्क देखेर जेनजी आन्दोलन भयो, त्यसमा सहभागी भइयो। युवाहरूको आवाजलाई, जेनजीहरूको आवाजलाई साथ दिनको लागि बानेश्वरमा गइयो, छेउछेउबाट गोलीहरू गए होइन। हामी घरमा बसेर बस्ने आन्दोलनकारी होइन, हामीले ढुङ्गामुढा गरेनौँ, एउटा सहभागी भइयो। आफ्नै अगाडि मान्छेहरू मरे। अराजक हो ओली। ओली आयो भने ओलीको निम्ति, ओलीलाई मार्नको निम्ति म अगाडि बढ्छु भन्ने मान्छे हो म। बालेनलाई बालेनभन्दा अरू विकल्प छैन, बालेन हो युवा, बालेनले देश बनाउँछ भनेर मेरो पोस्टमा हेर्नु, दुईवटा तिनवटा पोस्ट प्रिभियसभन्दा अगाडि हेर्नु सबै बालेन बालेन बालेन, रासोपा रासोपा, देशको निम्ति रासोपा भन्दा विकल्पहरू छ। रवि लामिछाने सहकारी ठग हो, त्यो मलाई थाहा छ, स्पष्टै थाहा छ। यति हुँदा पनि रवि लामिछाने होइन, Balen Shah, Balen Shah, he will something, he is a young man भन्यो। बालेन शाहले गर्छ, बापरे भन्यो। राजालाई घुँडा टेकाइयो। 30-35 वर्षदेखि लुटेका माओवादी एमाले काङ्ग्रेसलाई घुँडा टेकाइयो, रासोपालाई जिताइयो, बालेन शाहलाई अघोषित रूपमा प्रत्यक्ष प्रधानमन्त्री नियुक्ति बनाइयो होइन। आज जनता साँच्चीकै साँच्चीकै गरिब जनता दुःखमा परेका छन् क्या। ठिक छ, तपाईँहरूले सुकुम्बासी हटाउनु भयो, सुकुम्बासीको नाममा हुकुमबासी हटाउनु भयो, एकदम राम्रो, देशको निम्ति गरेको काम राम्रो, त्यसमा हामी साथ दिन्छौँ, हामीले नै साथ दिएर तपाईँलाई आयो। तर जो जति जस्ता पनि अब अहिले कुनै पनि ठाउँमा कोही आन्दोलन गर्दै गएछन् भने नि, यसले झोले आन्दोलन गरेको छ, यो आन्दोलन वास्तविक सुकुम्बासी नै आन्दोलन गर्न आउनुभएको छ त्यहाँ। हिजो मैले बालेन शाहको प्रचार गर्दै गर्दा, सहकारी ठगको प्रचार गर्दै गर्दा म सहकारी ठग भएँ, म गजडी भएँ। आज म जनताको निम्ति प्रचार प्रसार गर्दै गर्दा मलाई आज हर्केको गुइठे यो हो त्यो केही नाप्दैन क्या तिमीहरूले। हर्केको गुइठे भने नि भन्, सहकारी ठग भने नि भन्, गजडी भने नि भन्, हामी भनेको देशको निम्ति, जनताको निम्ति, साँच्चीकै गरिब जनताको निम्ति साथ दिने मान्छे हो। त झारे झुरेहरूले चाहे गुइठेको भन्, चाहे सहकारी ठगको भन्, चाहे जेसुको भन्, गलतलाई त गलत भन्ने नै हो, सहीलाई सही भन्ने हो, गलतलाई गलत भन्ने नै हो होइन। जब गरिब जनजाति, दलित, विपन्न वर्गहरूको हकको अगाडि आउँछ नि, गलतलाई त गलत भन्ने नै हो। यदि यो कुरा जसले पनि याद गर्नुपर्छ, जो विनाशकारी बन्न खोज्छ त्यसलाई त घुँडा टेकाउने नै हो, चाहे यो ज्यान छ नि जाओस्, फरक पर्दैन फेरि।